कस्तो हुन्छ हेर्नुपर्ने छ, होइन नलीखुट्टो चाहियो, यो चाहियो, लिएर आउँथे क्या उनी खनेर। पछि एकान दोकान मैदान मानिसहरूलाई थाहा भयो लियो बुढो त बिहा राति राति चियान खान्छ अरे। उनलाई चर्च जान ब्यान्ड भयो, समाजमा पागल भने ब्यान्ड भयो, यहाँ हुँदैन अर्को ठाउँ बस्नु पऱ्यो उनले। अरे यार के अरे हाम्रो जनै छिना जस्तो क्या, बाहुनको छोराले सुँगुर खाए जस्तो जात गयो भन्दैन, अनि चियान खन्ने क्रिस्चियनको छोरो जात गएन। मैले के भन्न खोजेँ भने कहिलेकाहीँ हामीलाई कानुनभन्दा माथिको चिज पनि चाहिन्छ है साथी हो। पब्जी खेल्ने साथीहरूलाई थाहा होला, गाँजा चरेस खाने ब्राउन सुगर खाने मान्छेहरूलाई थाहा होला नि। सबै मान्छे गलत भन्दिनँ म। एडिक्टहरूलाई पढाउँथेँ बम्बईमा, हेर्नुहोस्, ड्रग एडिक्टहरूलाई, हार्ड क्रिमिनलहरूलाई पढाउँथेँ म, योगा सिकाउँथेँ। अनि मैले उनीहरूको रिसर्च गर्न पाएँ, उनीहरूलाई बुझ्ने मौका पाएँ। ड्रग एडिक्ट जस्तो राम्रो आत्मा भएको दिल भएको मान्छे अर्को भेटिँदैन। ल, मैले धेरै रिसर्च गरेको छु, भेटिँदैन। बम्बईमा रइसको छोरीहरू ड्रग एडिक्टसँग लभ गरेर जान खोज्छ, त्यसले माया गर्छ, कमसेकम राख्छ यार, दुई छाक भोजन त मै जुटाउँछु भन्छ केटीहरू, माया गर्छ ड्रग एडिक्टमा, डिट मेरो लागि ज्यान दिन्छ। एक्जाम्पल मात्रै है, ड्रग एडिक्ट नबन्नु होला प्लिज, मैले उदाहरण दिएको फेरि भइरहेको कुरा। त्यस कारणले अब हामी कहाँ छौँ? फुडमा। फुडको कुरा के अरे, 9:30 बजे सबैलाई एकै टाइममा भोक लाग्छ। फेरि म पुरानो पोइन्टमा आएँ। हाम्रो घरमा त के छ, 10जना सबै 9:30 बजे भोक लाग्यो, घन्टी लाग्यो टिङ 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 भात खान आऊ, 9:30 बजो। एकै टाइममा कसैलाई भोक लाग्दैन, खाना भोक लागेको बेला खानुपर्छ। अझ मेमोरी पावर बढाउनुहुन्छ, दिमागको चेतना बढाउनुहुन्छ भने 1 घन्टा ढिलो खानुहोस्। खाना पाक्यो, हाम्रो भाषामा एउटा भर्स्याउने भन्ने छ है, भर्स्याउँछ खाना। किन भर्स्याउँछ थाहा छ? पाक्ने बित्तिकै खानु हुँदैन, कहिले पनि खाना पाक्ने बित्तिकै खानु हुँदैन, एकछिन भर्साउनुपर्छ।
2-3 मिनट।
हो हो, त्यो भने के त इङ्ग्लिसमा यसलाई के भन्छ, डिले the gratification भन्छ। भनेको भोक लागेको छ नि, एकछिन डिले गरेर खानु होला। कुनै पनि मजा, कुनै पनि नसा, कुनै पनि मजा आउने कुरा गर्नुभन्दा अगाडि एकछिन ढिलो गर भन्छ खैरेहरूले। डिलेइङ the gratification. Gratification भनेको मजा, आनन्द, ऐश्वर्य। के के छ तपाईँ आफै बुझ्नुहोस्। मजा आउने चिज कुनै पनि चिज गर्नु छ भने त्यसलाई एकछिन ढिलो गर्नु, त्यो टिकाउ हुन्छ क्या। बुझ्नु होला यो कुराहरू, कतिपय कुरा इसारामा बुझ्नु होला। अब योभन्दा अगाडि पोइन्ट मलाई याद दिलाउनुहोस् त, म ब्ल्याङ्क भएँ। के भन्थ्यौँ हामी?
Food at the age of 28, delaying food.
Delaying the gratification. 9:30 बजे सबैलाई एकै टाइममा भोक लाग्दैन, हामी त्यहाँ थियौँ। मेन पोइन्ट त्यसरी हेर्नु पऱ्यो है, 10वटा कुरा भएको होला तर मेन पोइन्ट समात्नु पऱ्यो यहाँले, चुरो कुरो समात्नु पऱ्यो। के 9:30 बजे यतिजना हामी मान्छेलाई एकैचोटि भोक लाग्छ? Please answer me. Definitely लाग्दैन। हाम्रो आफ्नो टाइम क्यालेन्डर छ, हाम्रो आफ्नो बायोलोजी छ, हाम्रो आफ्नो केमिस्ट्री बायोकेमिस्ट्रीको हिसाब किताब, इन्जिनियरिङ छ, हामीलाई हाम्रो टाइममा भोक लाग्छ। यदि 9:30मा सबैलाई एकै टाइममा भोक लाग्थ्यो र राउन्ड टेबलमा भात खानुभयो भने भोलि बिहान 6 बजे सबैजना टोइलेटमा एकै ठाउँ जाने, एकै टाइममा। हिजो एकै टाइममा खाना खाएको त टोइलेटमा चाहिँ किन एक एकजना जानुहुन्छ तपाईँहरू? अनि हामीहरू, सरी तपाईँहरूलाई दोष दिएको होइन है, फेरि के भन्न खोज्दैछु म, तपाईँहरूले समात्नुभयो। यदि म विसर्जन यानि दिशा पिसाब चाहिँ म मेरो मनअनुसार मेरो लागेको बेला गर्छु भने खाना पनि के गर्नु पर्यो? भोक लागेको बेला खानु पर्यो। हजुर उल्टो भन्दै त 25जना मान्छेलाई एकै टाइममा भोक। पहिलो हाम्रो यो गल्ती छ, हाम्रो घरमा खाना खाने प्याटर्न गल्ती छ भनेको छु नि मैले है। यस विषय मेरो मिसेस यही हुनुहुन्छ, हजारौँ लाखौँ झगडा भएको छ मेरो घरमा खाना खाने विषयलाई लिएर। खाना खान बोलाउँछ, म आउँदिनँ, किन मलाई भोकै लागेको छैन यार, 9:30 बजी कसरी भयो त, म भोक लागेको छ, राखिदेऊ न, म अहिले खान्छु। रात दिन खाना नोक्सान, म दिनभरि खाइदिनँ। यहाँ हुनुहुन्छ साक्षी, बताउनु। रात दिन झगडा मेरो घरमा दुईटा कुराले झगडा भयो ज्यादा, एउटा खाना र एउटा पढाइ। म बच्चालाई थोपरेर नपढाऊ भन्ने, फ्रिडम छोडिदिए भन्ने, होमवर्क गर्न बाध्य नगर भन्ने, फ्रिडममा छोड न आफै पढिहाल्छ नि यार, बच्चालाई किन टर्चर गरेको भन्ने, उहाँहरू पढाउने थोपर्ने, ए पढ, गन लिएर अहिले त बन्दुक लिएर होमवर्क गरिनस् भने गोली ठोक्छु भन्छ बाबामा। स्कुलको होमवर्कले बाबामा बिरामी भइसक्यो। किन? रुटिन प्याटर्नले गर्दा क्या साथी हो। त्यही भएर भोक लागेको बेला खाना खानुहोस्, मेरो हात जोडेर भनेको छु, नत्र बिग्रिन्छ हाम्रो इन्जिनियरिङ है। र अझ पढ्ने विद्यार्थी हुनुहुन्छ, केही गर्ने मनसायको लक्ष्य लिएर बस्नु भएको छ, भोक लाग्यो नि, खाना पाक्यो नि, 1 घन्टा खाना नखानुहोस्। म सिकाउँछु आज तपाईँहरूलाई कसरी जाग्ने। एउटा किताब लिएर बस, सबैभन्दा अप्ठ्यारो हुन्छ नि किताब लिएर बस्नुहोस् भोक लागेको बेला। सुन्नुहोस् है ध्यान दिएर मेरो कुरा, एकदम ध्यान दिएर सुन्नुहोस्।
फेरि मैले यो कुरा भन्छु कि भन्दिनँ थाहा छैन, तर तपाईँहरूलाई जिन्दगीभर काम दिन्छ यो कुरा। जो पढ्न लेख्न केही गर्न चाहनुहुन्छ जिन्दगीमा, म अहिले एउटा यस्तो मन्त्र दिन्छु, त्यो गर्नुहोला। भोक लागेको छ है तपाईँहरूलाई। कति विद्यार्थीले भन्छ नि पढेको कुरा याद हुँदैन, म त पढेको बुझ्दिनँ भन्छ नि है, उनीहरूलाई पनि यो दबाई हुन्छ है। सुन्नुहोस् है ध्यान दिएर। तपाईँलाई भोक लाग्यो, दिमागमा के आउँछ? एक प्लेट मोमो आउला, एक प्लेट चाउमिन आउला, दुई थाल भात आउला। नो नो नो, गल्ती हुन्छ। अहिले एकदम भोक लागेको बेला धेरै खाना नसोच्नुहोस्। 4 गेडा बदाम लिएर बस्नुहोस्, एउटा छोगडा लिनुहोस्, दुईवटा किसमिस गोजीमा राख्नुहोस्। तपाईँहरू विद्यार्थीहरूको गोजीमा त्यो हुनुपर्छ है, झोलामा ओखर दुई चारवटा हुनुपर्छ। पानीपुरी कटौती गर्नुहोस्, ओखर किन्नुहोस्, जसले दिमाग तेज गर्छ। ड्राई फ्रुटले दिमाग तेज गर्छ। पढ्ने लेख्ने बौद्धिक मानिसलाई ड्राई फ्रुट महँगो छ नभन्नु होला। दिनमा के एक पाउ काजु खाने हो र? दिनमा एउटा काजु खाने। 100 रुपियाँको काजुले महिना दिन पुग्यो त होइन? पुगेन? बरु म रिचार्ज हाल्दिनँ नि अहिले, कल मात्रै पर्खेर बस्छु, कल चाहिँ गर्दिनँ, पैसा जोगियो त नि। मैले भने आइडिया बुझ्नुहोस् है, के भने मैले 100 रुपियाँको काजु किन्छु कि दिमाग तेज गर्नु छ, कल कसैलाई गर्दिनँ, कल पर्खेर बस्छु। ओके, जरुरी छ त जरुरी, म चाहिए कसैले कल गर्ला नि त मलाई। 100 रुपियाँको रिचार्ज नगर्नुहोस्, काजु किन्नुहोस्, छोगडा किन्नुहोस्, बदाम सस्तो पर्छ बदाम किन्नुहोस्, त्यो गोजीमा हुनु पर्यो, तपाईँको झोलामा हुनु पर्यो। जसलाई दिमाग तेज गर्नु छ तिनीहरूसँग ड्राई फ्रुट अलिकति भए नि हुनु पर्यो। र म के भन्दैछु ध्यान दिएर सुन्नु है, भोक लागेको छैन अत्याधिक, घरमा खाना होला, पैसा नि होला, गएर होटलमा खाए 5 स्टारमा खाने पैसा होला, गिभ अ ड्याम, बिर्सिनुहोस्। धेर खाएर हामी बिमारी हुन्छ क्या, धेर खाएर हाम्रो लक्ष्य प्राप्त हुँदैन। एकदम भोक लाउनुहोस् आफूलाई। मैले गर्छु है यो कुरा, मलाई सोध्नुहोस् है फेरि। मैले आज उहाँलाई बोलाउनुको कारण पनि चाहिँ मैले काहीँ झुट बोल्यो भने समात्ने मान्छे यहाँ छेउमा राखेको छु मैले, वाइफ जस्तो समात्ने मान्छे अर्को हुँदैन नि झुट बोल्दा फेरि, यो बुझ्नुहोस्।
आफ्नै मान्छेको सपोर्टै गर्छ नि त फेरि।
यहाँ राखेको छु मैले। भोक एकदम लाउने, अब अप्ठ्यारो किताब पढ्ने। कुन विषय गाह्रो लागेको छ मलाई? मलाई के गाह्रो लाग्छ म विद्यार्थी हुँदाखेरि? त्यो पढ्ने, बोलेर पढ्ने। पहिलो कुरा भोक अति लागेको छ, दोस्रो कुरा अलिकति बदाम राखेको छु, ढल्नु चाहिँ भएन नि त म पनि फेरि। एकजना कालो लुगा लाउने सरले त यस्तो यस्तो भनेको थियो भनेर फेरि भोक लाएर केही नखानु होला, ढल्नु होला, मैले फेरि तपाईँको लागि क्षतिपूर्ति दिनु पर्ला, त्यत्रो पैसा मसँग छैन। त्यो म के भने तपाईँले के के गर्नु पऱ्यो, छोगडा सस्तो पाउँछ, सबैभन्दा बलवान, सबैभन्दा बल ऊर्जा भएको छोगडा। ड्राई फ्रुटमा सबैभन्दा मजबुत के अरे भन्नुहोस् न, छोगडा थाहा छ है सबैलाई? मलाई त अलिक मिठो लाग्दैन, तर पनि म भिटामिनको लागि खान्छु क्या, पानीमा हालेर घोलेर त्यो रातभरि ढड्याएर अनि त्यसलाई खाने पानीसहित। चना ध्यानमा लेख्नु होला यो कुरा, चना हुन्छ नि भिजाएर एक दुई गेडा, धेर होइन, यति गुवाम गुवाम खाने होइन, गाईले यस्तो खाने होइन, बाघले चितुवाले यस्तो खाने, बिरालोले चाहिँ थोरै खाने र आडिलो खाने, पेट सानो हुन्छ बाघ चितुवाको, गाई गधा उसको घोडाको पेट ठुलो हुन्छ, खाइरहन्छ उनीहरू रात दिन खाइरहन्छ। को गाई गोरुको हेर्नु त पेट कत्रो हुन्छ, तपाईँहरूको पेट सानो चाहियो अनि मात्र जिन्दगीमा केही गर्न सक्नुहुन्छ है। पेट हामी कहाँ थियौँ?
Quantity of food.
भोक लागेको छ हामीलाई, अप्ठ्यारो किताब लिएर बसेको छु पढ्न, दुई चारवटा ड्राई फ्रुट राखेको छु, बा ढल्छु कि, भोक लागेको छ नि त होइन।
ड्राई नट्सको लागि
अनि म अप्ठ्यारो विषय बोलेर पढ्ने, बोलेर गल्ती होला, जन्मिँदै कोही जानेर आएको छैन, गल्ती होला, नो प्रब्लम। गल्ती हुनुसँग विद्यार्थी डराउँदैन है, सिक्ने मान्छे गल्ती गर्छ जानी जानी, गल्ती त गर्नु पर्यो, सिकिन्छ नि त होइन।
जानी जानी नजानेर गर्छ होला, तर त्यसले चाहिँ लेसन सिकेको चाहिँ।
न यस गल्ती होस् हाम्रो, तर गल्ती दोहोऱ्याउनु हुँदैन फेरि। यहाँ सुन्नु है फेरि, यसमा फाइदा लिने होइन, गल्ती दोहोऱ्याउने भने गल्ती गर्दै हिँड्छ हाम्रो बच्चाहरू, होइन? होइन नि, गल्ती गर्नु ज्ञान हो, तर गल्ती दोहोऱ्याउनु मूर्खता हो, यो बुझ्नुहोस् है फेरि। गल्ती गर्नुहोस्, हर दिन नयाँ नयाँ गल्ती खोजेर गर्नुहोस् भन्नुहुन्छ मेरो गुरुले। गल्ती गर तिमी। म यस्तो आर्मी ब्यारेकमा पढेको मान्छे हो, कुनै बेला ट्रेनिङमा होइन, काहीँ काहीँ लामो छ कहानी मेरो। के सिकाउँथ्यो थाहा छ? 100-200 जना हुन्थे मान्छेहरू, हामी सिक्ने मान्छेहरू, काउन्सिलर हुन्छ, ट्रेनर हुन्छ, कुट्छ कहिले कहिले राम्रोसँग सम्झाउँछ। उसले के भन्छ, ए भलाद्मी भन्छ। कोही कोही त एकदम भलाद्मी भएर बस्छ, गल्ती गरेको हानिहाल्छ। अनि के भन्छ थाहा छ, ए ज्यादा भलाद्मी भइस्, कहिलेकाहीँ किचनमा अन्डा सन्डा चोरेर खा भन्छ क्या। ब्यारेकको किचनको अन्डा चोरेर खायो भने गएन त्यो। तर पनि के भन्छ सिकाउनेले, ज्यादा भलाद्मी हुनु पनि खतरनाक हो, कहिलेकाहीँ घरमा 10-20 हान्दै आमाको 100 रुपियाँ चोरेको छैन, मैले त बहुत चोरेको छु आमाको थैलीको। सिनेमा हेर्न पैसा पुग्दैन थियो, आइसक्रिम खान म चोर्थेँ सानोमा, अनेस्टली है। फेरि खर्चिलो केटो हुँ, किन मलाई ज्यादा आफूलाई ट्युसन पढाउनु पर्ने क्या, सिक्नु पर्ने, खर्च चाहिने मलाई। अझै नि खर्च पुग्दैन होइन, ज्यादै खर्च हुन्छ। त्यो खर्ची आफूलाई खर्च गर्ने नि, मैले आफूलाई खर्च गरेँ, त्यही भएर मेरो कुरा यत्रो सुनिराख्नु भएको छ। मैले आफूमा करोडौँ रुपियाँ खर्च गरेको छु My dear friends, धेरै ठाउँमा।
कहाँ हो?